रातभरिको रेनपछि है यस्तो भएको छ जङ्गल अहिले हरियालीमा झ्याप झ्याप सबै पानीले भिजेर यस्तो भएको छ, मजाले हरियाली छाएको छ र जुका पनि यत्तिकै स्याउस्याउ आएको छ। आज चाहिँ रातैभरि पानी परेको थियो है, र रातभरि पानी पर्दाखेरि चाहिँ यति राहत भएको थियो हामीलाई पनि सुत्न प्लस होइन यति आनन्दमय भएको थियो। त्यही भएर अरू बेला चाहिँ हामी चाहिँ एकदम घाममा यो एरियामा इन्टर गरिरहेको थियौँ भने आज चाहिँ हामीले चाहिँ पानीवाला लिएर आउने भन्ने छौँ होइन, फुल्ली रेनी भाइब्स है। अब पानी पनि परेको थियो रातभरि, अहिले पनि पर्न सक्छ। त्यही हो साथीहरू, welcome back to another episode है। आजको एपिसोडमा यो झ्याउकिरी घारीमा हामी इन्टर भइसकेको छौँ है। यो झ्याउकिरी घारीमा आज पनि रमाइलो गर्नेछौँ। आज हामीले वाइल्ड तरिकाको बुस क्याम्प बिल्ड गर्नेछौँ। बुस क्याम्प बिल्ड गरेर चाहिँ त्यहाँ हामी एकदम सर्भाइभ गर्ने कोसिस गर्नेछौँ है त आजको दिनमा चाहिँ। सो त्यही हो वाइल्ड हाउस है। यस्तो खालको भिडियोहरू मनपर्छ भने चाहिँ तपाईँहरूले चाहिँ सब्सक्राइब गर्नु छैन सब्सक्राइब गर्नु नबिर्सिनु होला। The vlog of X Romeo Bagjoda. Okay, let's see है त आजको हाम्रो the team रोमियोको स्ट्रगल इन the जङ्गल है। वाइल्ड पिस एरियामा चाहिँ हामी इन्टर भइसकेको छौँ अहिले। यो पिस एरियामा चाहिँ किराको आवाज मात्रै आउँछ यतिखेर, किनभने पानी परेर चाहिँ मान्छेहरू चाहिँ त्यति आउनुहुन्न। आजको हाम्रो पोइन्ट चाहिँ यो हुनेछ। यहाँनिर टक्क सानो फर्मेट तयार गरेको छौँ है, टक्क यस्तरी हाउस बिल्डिङ हुने खालको। सो यहाँ आएर आज हामी यसलाई चाहिँ दामी बनाउँछौँ है त।
त्यो त।
यहाँसम्म नै। यहाँ। छैन नि त।
डिजाइन निस्क्यो?
निस्किँदैछ दाजु।
बुट्टाले सुहाएको हुन्छ हाम्रो। यहाँको एउटा डिजाइन भएको छ। स्टोनको वाल यो चाहिँ फेरि हाम्रो।
ठुलो होल भयो त।
उयो औँला छिरा रहेछ नि।
भत्क्यो भत्क्यो मुटु यता। अलिक बाहिर तान त, अलिक बाहिर ठेल। यस्तै हान्दैन, यहाँदेखि ठ्याक्कै। सर्पा आयो, सर्पा स्नेक।
एकदम माथि है, माथि जान्छ है बाबु।
जाँदैन।
यहाँ नै, यहाँ हान्दा अडिन्छ। बस, अब यहाँ हान्नुहोस् बिचमा। पहिलो कक्षा। अब इधर इधर मारिदे अलिक यस्तो यस्तो गरेर।
यस्तो अलिक हुन्छ क्या।
यहाँ हाल्नु न, यहाँ अलिकति हुन्छ नि त। यतिको। त्यसलाई तल्लोपट्टि हान्दैन, यहाँ तल। बस, मिल जाएगा। यताबाट। यता हान्दा पनि अलिकति। आधी आधी बाहिरपट्टि।
पीछे, पीछे।
पदुवाको केही कमी छैन साथीहरू, यहाँ यस्तो साइलेन्टमा काम गर्दा गर्दै पाद्ने मान्छे चाहिँ फेरि यता डुर डुर गरेर पादिरहेको छु। के अरे त्यो यतिखेर पानी पर्दाखेरि के कराउँछ नि, हो, त्यस्तै बसेर पादिरहेछ पदुवा। ल, हाम्रो चाहिँ रुफ is यस्तो दामी रुफ हुन्छ है साथीहरू, यो चाहिँ मजाले भरे हामी यहाँ बस्नेछौँ यहाँभित्र। हाम्रो रुफ तयार हुँदैछ अहिले चाहिँ। ल, फ्रन्ट लाइनको यस्तो दामी देख्न थाल्यो अब चाहिँ। दर दर राप्प बनाएर। ल, हाम्रो रुफ पनि दामी भयो। यो हाम्रो सेल्टर खतरा भएको छ अहिले चाहिँ। यहाँदेखि टक्क हेर्दाखेरि अनि पानी आए पनि हामी यसको भित्र चाहिँ इन्डोरमा, इनसाइडमा चाहिँ हामी मजाले बसेर सर्भाइभ गर्न सकिन्छ। कुक पोइन्ट यहाँ छ हाम्रो है, सट्टै यताबाट मजाले जान्छ है। चाहिँ हामी स्टार्ट कुकिङ गर्न गइरहेको छौँ अब। ल। वाइल्ड फ्रिज है यो चाहिँ, जङ्गलमा र वाटर सिस्टमबाट लिएर चाहिँ यस्तो ठाउँमा चाहिँ मजाले सेपमा राखेको हुन्छ, लाइक फ्रिज टाइपको चिसो भइरहेको हुन्छ, कुल हुन्छ है। पानी खानुपर्छ पऱ्यो। मान्दैन त हौ, ओसियो कि के हो यो? ओए यत्रो पर्नु हरियो गरियो। यो बल्नु यति गाह्रो पऱ्यो साथीहरू। अब हाम्रो चाहिँ कुकिङ सुरु हुन आँटेको छ यहाँनिर चाहिँ। यतापट्टिको नजारा हेर्दै है, एकदम मजाले। यो पनि चट्ट आगो बलिरहेको छ है। ल, अनि हाम्रो आउट एरिया डेकोरेसन कस्तो लाग्यो साथीहरू है, कमेन्ट डाउन बिलो। यो चाहिँ हामीले अलिकति फास्ट मुभमेन्टमा हामीले काम गऱ्यौँ, किनभने यतिखेर सिजनमा चाहिँ अलिकति रेनी भएर चाहिँ हामीले धेरै डिस्टर्बहरू भइरहेको हुन्छ काम गर्दा। र यतिको चाहिँ हामी सेटमा चाहिँ मजाले नै सबजना अटिन्छ। अझै पनि हामी बाहिर एकछिन बसिरहेको छौँ यहाँ। र त्यही हो। ओके, अब हामी स्टार्ट गर्छौँ है त। यस्तो च्वाक पानी छ है मजाले हाम्रो घरमा, च्वाक पानी बगिरहेको हुन्छ यसरी है। र त्यहाँ अब हामी स्टार्ट गर्न आँटेको छौँ है कुकिङ चाहिँ।
यो साइजको चाहिँ।
ल, हाम्रो फायर पोइन्ट पनि दामी भएको छ।
पर्छ त पर्दैन नि। भयो त।
त्यहाँ पनि आउनु। नेक्स्ट यो चाहिँ आफ्टर बोइल हामीले चाहिँ यहाँ चाहिँ हल्का रोस्ट दिएर चाहिँ आगो बालेर टक्क रोटेसन दिँदै यहाँनिर बनाएको छौँ। कोही कोहीलाई चाहिँ फेरि यस्तो मजा छ, फेरि खोला नाला देख्ने हुँदैन फेरि। ए हजुर, भैँसी लड्यो है माया जलगैमा भनेर भन्नु पनि नहुने, त्यस्तै हो। यता हाम्रो रेडी हुनु आँट्यो अब चाहिँ।
ऊ त्यता जाने नि छैन।
यतिखेर यस्तो मजा भइरहेछ हामीलाई। पानी पर्ने सिजन हो, तर आज चाहिँ पानी पर्छ भनेर चाहिँ हामीले मजाले प्रिपेयर भएर आएको थियौँ, पानी पर्दैन। अनि त्यो यस्तो दामी मौसम भइरहेछ, एकदम शीतल भइरहेछ। र हामीले आउटर उसमा चाहिँ यहाँनिर रोस्ट गर्नुको लागि चाहिँ एकदम हामीले कोइला बनाउँदैछौँ। यसलाई कोइला बनाउनु चाहिँ एकदम जरुरी हुन्छ। र भित्र चाहिँ हाम्रो बोइल भइरहेछ। यो बोइल पछि फेरि त्यसलाई हामीले रोलिङ दिएर चाहिँ यहाँनिर चाहिँ सेकुवा बनाउँदैछौँ। सो त्यो हो साथीहरू, आउटडोरको सर्भाइभल लाइफ चाहिँ यस्तै छ है एकदमै बागडोडाको। यो चाहिँ हाफ स्टिम चाहिँ भइसकेको छ है। हाफ स्टिम पछि चाहिँ खानु मजा हुन्छ हामीलाई चाहिँ। मजाले हामीले रोस्ट दिँदा पनि दामी हुन्छ है। यसलाई फुल रोटेसन दिएर त्यो गर्नुपर्ने हुन्छ। सब चिजलाई चाहिँ यस्तो गरेर दियो भने चाहिँ फेरि बिसाउँदैन है। दामी भयो। ल त्यहाँ हाम्रो त्यसको लागि आगो पनि रेडी हुँदैछ। यो चाहिँ हाम्रो हाफ स्टिम भइसकेको छ। हाफ स्टिम भएपछि चाहिँ मजा आउँछ है। यो हाम्रो मेरिनेट भइरहेछ साथीहरू। अलरेडी हामीले चाहिँ मसलालाई चाहिँ मिक्स मसला चाहिँ सब लिएर चाहिँ टक्क गरेको थियौँ। यो बोइल पछिको हाम्रो हल्का मेरिनेट है, यसलाई चाहिँ हामीले यत्तिकै हाफ एन आवर जस्तो यत्तिकै राख्छौँ, किनभने भित्रभित्र सरर जान्छ है। त्यसपछि आगो कोइला रेडी भएपछि त्यहाँ हामी कुकिङ सुरु गरिदिन्छौँ।
दाउरा अलिक निकाल्नुपर्छ हौ, त्यो टाँसियो दाउरासँग। यो कोइलामा यस्तो दामी हुन्छ है साथीहरू। यस्तो योसँग हामीले कसरी किन बनाएर खाने? यसको सुपसँग खानुपर्छ आज चाहिँ। ल, यतिखेर हामीले टाइमिङलाई चाहिँ धेरै मध्यनजर राख्नुपर्ने हुन्छ। टाइमिङ चाहिँ केलाई भन्छ भने ठिक्क त्यो पनि ठिक्क पाक्ने होइन, अनि यो पनि ठिक्क पाक्ने गरी चाहिँ हामीले मिलाएर चाहिँ गरेका छौँ है। अब यो यता भर्स्यो भने त्यो पनि यता भन्दा धेर पाकिसकेको छ। अब एकछिनपछि हामी फेरि बसेर मजाले यही सिकुवामा बसेर चाहिँ खानेछौँ है। मिठो स्मेल आयो त। माथि जानुपर्छ, डर्छ केटा।
कहाँ हाल्छु? तिमी हाल्छु।
त्यहाँ हाल्दैन। यस्तो दामी।
त्यो त भइसक्यो नि।
यो पनि यस्तो दामी भयो चाहिँ कालो ट्रेनमा कालै मासु झम्के।
त्यो काँक्रा र प्याजहरू धोएर।
हामीसँग है यो छ है डल्ले खोर्सानी, खोर्सानी डल्ले, डल्लेमा डल्ले भने जस्तै योसँग यसको कम्बिनेसन चाहिँ फेरि यो हुन्छ हाम्रो, यसमा पिसेर।
डल्लेमा डल्ले।
यसमा चाहिँ दामी छ है मजाको कम्बिनेसन। ल हामीले चाहिँ दामी बनाएको छौँ है।
बस्छु ल,
यो चाहिँ हाम्रो झिङ्गाले खेदो गरिरहेको छ, बेस्ट अचार। त्यसको बादमा त्यहाँ हाम्रो छ मटन है।
बस केटा, छिर्न चप्पल उतै फुकाल्न।
यो चाहिँ अब वरिपरि बसेर चाहिँ हन्ट गर्नुहुन्छ। ल ओके गाइस, are ready?
Ready.
ल साथीहरू, अब हाम्रो यो घरको आँगनमा चाहिँ बसेर हामीले हन्ट गर्न आँटेको छौँ है त।
ओके। दामी है। हेत्तेरिका यार, अघि चोकिसकेको त यार मैले देवी देउराली भूमि सिमे वन जङ्गल नाग नागिन सबै पन्चाइसकेको त यार। के हो यो झिँगाले पो दुःख दिन्छ त यहाँ आफूलाई यहाँ भोक लागिरहेको बेलामा यार। हेत्तेरिका दबाउने हो। सेकुवा पोर्क चाउचाउ सलाद अचार।
ल लियो केटा हो।
यस
ल एउटा निकाल त, एउटा एउटा बोसो।
ओके
फर्स्टमा हामीले बोसो र है यो हाम्रो नुडल्सको कम्बिनेसन हुनेछ। ल अब कतिले त भेट्दैन होला, लामो लामो हात हुनेले नभेट्दैन, लिनै पर्छ महाराज जस्तो है।
ओके। नभेटेपछि के गर्नु? यस
ल यो दुइटा चिज ल
ल
मलाई खाइसकिसकेँ।
ल है साथीहरू सुरु है। लु फेरि
अघि बजिरहेको।
नयाँ मान्छे आउँदाखेरि है यस्तै हुन्छ।
ल
ल ready Ready 1 2 3 go.
ready. Cheers. दामी हो।
ओभर पाकेको छ मजाले।
अब यसो गर्नुपर्छ यार।
चम्ची।
यो चाहिँ कन्टिन्यू हानिदिउँ सुरुमा है। यो
ओके।
तरिका त मिल्दो रहेछ।
सेला म ढाडिसक्यो। झिङ्गाले एट्याक गर्यो यता पनि, यो पनि सुरु, यता पनि सुरु केटा हो। कि त्यहाँ हालिदिउँ ल त अचार।
हुन्छ अलि दामी हुन्छ, झन् दामी हुन्छ।
उसले अचार भेट्दैन होला, दे अचार
कसलाई
यसरी दिएन त्यो भयो।
ल।
गर्न है चप्नु।
पिरो चाहिँ बबालाई है, पिरो चाहिँ धेरै।
यसमा अक्कबरे खोर्सानी तिते करेला हो नि त।
हातै पोलिरहेको छ झन् झन्।
हात चाहिँ यति छोटो छ होइन केटोको, त्यही भएर तिम्रो लागि मात्रै मैले गर्दैछु, केटाहरूले चाहिँ भेट्छ ल। यति यति मात्रै खानु तिमीले भिजेको।
ल अलिक दिन्न अचार, लोभ नगर्नु न।
लु फेरि बुढै धेरै बोसोमा बल नगर्ने हो कि,
ओके।
मासुमा मात्रै बल गर्नु खोज्छ केटा हो। अनि काँचै हो अरे। ल खान है, फेभरेट है। बल्ल बल्ल बाहिर चाहिँ पाउँदैन नि त। कहाँबाट आएको अरे? साउदी है।
साउदीबाट।
त्यहाँ सुँगुर पाउँछ कि पाउँदैन? उसको लागि चाहिँ है आजको स्पेसल डे चाहिँ।
स्पेसल त हो, पिरो हो।
सुप्पर पिरो पनि सुप्पर छ। बाँदरले पनि बोलाइरहेको छ यार कन्डे भाइ भन्दै।
बाँदरले मासु खान्छ?
खाँदैन।
बोलाउ त केटा हो मासु हो भने बाँदरलाई।
के साह्रो हो झिङ्गा।
झिङ्गा पनि अचार मोलेर खाइँदैन। हट, सोलिड छ त हौ यो खालको चाहिँ दामी लाग्छ मलाई। बोइल गरेर पोल्दाखेरि चाहिँ टेस्टै अर्कै हुन्छ है साथीहरू। बोइल नगरेको अलग्गै हुन्छ, तर बोइल गरेर पोल्दाखेरि चाहिँ आमा भित्रैसम्म नै मजाले पाकेको हुन्छ। तिम्रो त अचार लागेको मात्रै खाऊ है। आमामा उसले त अन्त अचार नलागेको पनि ओहो केटीले खान्छ भनेर त है। हँ केटी, तेरो भाग पनि उडाउँदैछ त हौ।
हो।
त्यो धपाइन्जेल मात्रै टिप्दै मुखमा ला ला गर अनि भागो भागै गर्छ क्या।
हुन्छ।
सुप्पर।
ल
प्याज पनि खाऊँ है सलाद। मलाई पोल्यो यार प्याजलाई त आँसु नआउने गरी
आनन्द आयो केटा है, भोक लागिरहेको बेला आयो।
हो।
जङ्गलमा फेरि यति भोक लाग्छ आमा।
बरु घरमा त्यति साह्रो भोक लाग्दैन नि।
मोटुले अघि आउनु बित्तिकै भोक लाग्यो काँचो मासु खान्छु भन्दै थियो है। अनि एकछिन पर्खी भाइ भनेर दिएको, त्यही भएर उसले आमा अझै हाल मोटुलाई अझै अचार हालिदिए।
यहाँ राख न। अँ भयो।
देखिस् क्या भन्नु भन्छ।
यसरी खानुपर्छ क्या काँक्रामा। सलाद पनि सबैभन्दा धेरै मैले खाएँ है। यहाँ खानु सबै मैले सक्नु आँटेको।
मासु चाहिँ मासु चाहिँ
मासु पनि खायो नि टन्नै। त्यही भएर त म बोसोमा भन्दा ज्यादा सलादमा ध्यान दिन्छु त। त्यही माथि यस्तो मिठो अचार भेटाएपछि त सलाद त कहाँ बाँकी रहन्छ।
सुपर रियाक्सन साथीहरू लास्ट। अहिले हाम्रो सुपर रियाक्सन तर लास्ट थियो होइन। सुपर रियाक्सनमा टोलीहरू चाहिँ यस्तो दामी थियो कि मेरो पनि मुखबाट पुरा थाम्नै सकिनँ है। मैले चाहिँ त्यो रियाक्सनमा पार्टिसिपेट गरिनँ किनभने मेरो चाहिँ यतापट्टिको दाँत दुखेर कस्तो हुर्को भइरहेको छ, त्यो पनि खाइरहेको छु है। यति मजाको टेस्ट भएको छ है। कन्टिन्यू केटाहरू, कन्टिन्यू।
मरे पिरोले।
आजको दिन त रात परिगयो, अब भोलिको दिन पनि फेरि आएर चाहिँ यसलाई रिइनोभेट गरेर चाहिँ हामी अझै बेस्ट देखाउने कोसिस गर्छौँ साथी तपाईँलाई। अब है, अब हाम्रो भिडियो चाहिँ लगभग इन हुनु आँट्यो र यहाँनिर चाहिँ लास्ट अलपल चाहिँ आगो बाल्टीहरू चाहिँ हिँड्नु आँटेको है। मलाई लाग्छ है भोलि हेभी रेन हुँदा पनि त्यो सेफ नै हुन्छ होला भनेर। र हामी आजको एपिसोडलाई चाहिँ हामी यहाँनिर चाहिँ अन्त गरेर चाहिँ ल है टोले ल आज चाहिँ हामीले धेरै रमाइलो गरेर चाहिँ गइँदैछ। ओके साथीहरू, अब यो पछिको एपिसोडमा चाहिँ है यहाँको आउन सक्छ, फेरि पनि हामीले भोलि आएर अलिकति इनोभेसन दिनुपर्ने छ। यति भन्दै यो भिडियोलाई यहाँ समाप्त गरौँ होला है। Thanks for watching us, thanks for joining us है, thanks for loving us है। यस्तो खालको भिडियोहरू मनपर्छ भने यदि सब्सक्राइब गर्नु नबिर्सिनु होला है त। Okay, see you next vlog.